गाइज welcome फेरि पनि मेरो ब्लगमा। म यति बेला आलु खन्न आएको छु। ल हेर्न सक्नुहुन्छ यहाँ आलु चाहिँ यस्तो भइरहेको छ। यो छोराले यहाँ खनिरहेको छ। के छ केही बोल्दैन केटा उठेर, त्यो बसेर खन्दैछ, उठेर बोल्दा त के छ त? छोराले बसेर आलु खन्दैछ। ल हेर्न सक्नुहुन्छ यहाँ भ्युज यस्तो छ है। अनि अब के भन्नु यार, त्यस्तै हो। हेर्नुहोस् है गाइज, यता माथितिर चाहिँ लेक पर्छ, यता माथि है। टक्क आफूलाई देखाउँछु म चाहिँ यसो छटक्क देखाउँछु। मलाई चाहिँ अलिक हल्का ज्यान चिसोले होला, ज्यान ठिक नभएर हो कि अलि ज्यान कस्तो अप्ठ्यारो लागिरहेको, त्यही पनि अब खन्ने भनेर कसिरहेको छ। गाइस मैले अघि भनेको थिएँ दिदीहरू आउँछन् भनेर म यहाँ आइपुगेँ। उनीहरू दिएर भाउजू त्यहाँ भेना आउनुभयो, यहाँ हाम्रो भेना। अनि जेठी दिदी यहाँ आइसक्नु भएको छ। अब यहाँ कामको सुरुवात छ। अब उहाँ जेठी आइसक्ने भन्दै हुनुहुन्छ, माइली बहिनी आउँदै हुनुहुन्छ अरे। ल अनि भेना के छ त आज आलु खन्ने हो भेना साला?
अब मालको आलु खन्दैछौँ के, अब खै के गर्ने, यस्तै छ जिन्दगी।
अब दिदी अब आइरहनु खन्दै हुनुहुन्छ। ल ए यहाँ हाम्रो भेना यता, म त यता। दिदी आउनुभएको छ, त्यहाँ अट्किनु भएको छ मेरो दिदी। यहाँ माथि गएर घुम्नु दिदी, यहाँ माथि यता माथिबाट जानु। यहाँ दिदी आउनुभएको छ, तर यहाँ पगार हामीले बनियोले खान्छ भनेर चाहिँ पगार लगाएको छौँ होइन। अनि यस्तो गाडो लगाएको छौँ, काँडा हालिरहेको छौँ। यहाँ दिदी आउनुभएको छ। यो दिदीको अस्ति भर्खर बेको सानो बादशाह ल्याउनु भएको छ, म भिडियो बनाउँछु। ओ दिदी माथि जानुभएको छ। अब यहाँ यस्तो भइरहेछ है। सो अब हेर्न सक्नुहुन्छ यो दिदी। अनि अब भेनाले त खन्दै हुनुहुन्छ। अनि दिदीले यहाँ अनि यहाँ चाहिँ छोराले यहाँ चाहिँ टक्क खनिरहेको छ। यहाँ थाकेँ भनिरहेको छ, के छ भन्नु, थाकिस् त? यतादेखि झन् कालो देखिस् यार त, अलिक गोरो देखाइदिन्छ यतादेखि त। उसले चाहिँ थाकेँ भनिरहेछ। सो अब के छ भन्नु छैन र केही पनि है। अब जाने, अब जेठी चाहिँ अहिले जानेहरू जेठी यहाँ जेठीले यहाँ खनिरहेको छ। ओ लोकल, हाम्रो लोकल कुखुरा चाहिँ हेर्न सक्नुहुन्छ है। यो हाम्रो लोकल कुखुरा चाहिँ यस्तो हुन्छ यहाँ। अनि यहाँ चाहिँ आजै दौरो। सो अब दिदी उहाँ हुनुहुन्छ, ल उहाँ आइसक्नु भएको छ। अब माइली दिदी आउँदै हुनुहुन्छ र भेना। अब यहाँ त म त अब यस्तो यहाँ अब जेठीले यहाँ खन्दै अनि दिदी जेठी आइसक्नुभयो। मैले त खन्न नजानेको रहेछु के हो यहाँ। अब जेठी दिदीले केही भन्नु छ दिदी, केही भन्नु छ भनिदिनु।
के भन्ने कान्छै आलु खानु खोसार गर्ने बेला।
यहाँ जेठी दिदी, मेरो जेठी दिदी यहाँ आउनुभएको छ, खन्दै हुनुहुन्छ। यसो यता हेर्नुहोस् त दिदी। जेठी दिदी मेरो दिदी हुनुहुन्छ। अनि म यहाँ भाइ दिदी यति गोरी हुनुहुन्छ, म चाहिँ काले छु फेरि। दिदी चाहिँ गोरी हुनुहुन्छ, यहाँ खन्दै हुनुहुन्छ। अनि त्यही माथि घाँटी नि चल्दै किक्ली किक्ली पक्न यार, छोड्न यार। अनि फेरि मेरो भेना, अनि मेरो भेना चाहिँ यहाँ खन्दै हुनुहुन्छ, मैले चाहिँ अलिक जान्दैन, त्यही भएर भेना चाहिँ यहाँ खन्दै हुनुहुन्छ। भेना कस्तो लाग्यो तपाईँ त एकदम गोरो आउनुभएको छ, यता हेर्नुहोस् त, यति ह्यान्डसम देखिनु भएको छ मेरो भेना। चिसो छ है ढोरपाटनमा चाहिँ एकदमै चिसो छ, त्यही भएर हो। म चाहिँ आमा म दिदी यता हेर्नुहोस् त, दिदी चाहिँ भर्खर आउनुभयो ल, मेरो दिदी आइपुग्नु भयो। मेन चाहिँ विशेष त तपाईँहरूलाई म यो देखाउँछु ल है। काले यहाँ हेर्नुहोस् है, बर हो बाची कति राम्रो ल हेर्नु त आमा, यस्तो राम्रो। अब हल्का गोट्ला गर्ने चाहिँ यसले हो है। फेरि यो गोटलाई तान्न नसक्ने रहेछ फेरि। ए फुकाइदियो भयो, उमल्छ ल, फुकाइदियो त काले, दाम्लाबाट फुकाइदियो, सार खेतमा उमाल्छ ल। ओ ल गयो, रसी फुकाइदियो झन् राम्रो हुन्थ्यो है। ए आज चाहिँ गाँसो खान्न, उसले आलु खान्छ भनिरहेको छ। सो अब म चाहिँ एकछिन चुरोट खाएर अनि टक्क खन्ने ल। के रे दिदी भाइले के रे हेर्नु त खनिसके साको रक्सी बेत्री मगाएको हेर्नुहोस् त भेनाइ, यत्रो खनिसकेर यहाँदेखि यता खनिसकेर हो दिदी भाइले नआइदिएर यहाँ जेठी दिदी यहाँ यता यहाँ आलु यत्रो खनिसकेपछि आयो भने जेठी दिदी यता खन्दै हुनुहुन्छ फेरि है। हेर्नुहोस् म त उता झारतिर छु पल्लो छेउमा। होइन यता छोरा फेरि झोला बोकेर ढुङ्गा यही टिप्नुहोस् भाइ, हेर्दै यही नि टिप्कै फुकरले फाले खान्छ मगाएर। ओ माइली दिदी भर्खर आउनुभएको छ यहाँ, माइली दिदीलाई चाहिँ यहाँ रोक्छ आएको आउँदै हुनुहुन्छ। अब म त यता अब पानी आउला जस्तो भएछ, माथि कुहिरो लागेर यस्तो भएछ। ए माथितिर आज गर्दै हुनुहुन्छ भेनाले यहाँ। अनि रक्सी खै त। ए दिदी आइसक्नुभयो। जेठी दिदी मेरो माइली दिदी, दिदी र म एउटै छौँ, दिदी र म कालो कालो छौँ दिदी र म, तर जेठी दिदी मात्रै हुन्थ्यो गोरी भनेको मेरो जेठी दिदी। अब भेनाले त यसले धतिन ढुङ्गा अघि पुसाइहरू अघिको फुको अघिको ढुङ्गा टिपेर छोरा ट्याप ट्याप पानी हाला जस्तो गइरहेछ होइन। सो अब म चाहिँ यता छु, सानो बाछा छ है, पानी त आउँछ जस्तो लागिरहेछ। अब हामी पनि लगभग यहाँ आइसक्यौँ। अब यहाँ कोनासम्म हो, ढिक चाहिँ निस्किसकेको छौँ। ढिक चाहिँ अब यहाँ हामी लगभग आधा आधा चाहिँ खनिसक्यौँ है। म चाहिँ यता छु कि अलि यो झार रहेछ, त्यही भएर यतातिर छु म, यता छेउमा खनिरहेको छु। अनि यता दिदी भेनाले यता खन्दै हुनुहुन्छ है। अब यी सो यस्तै चलिरहेको छ है त। नेक्स्ट भिडियो है। ल चाहिँ हामीले गोरु भैँसी बान्थ्यौँ यहाँ, बर्खा बुकीबाट आएपछि यहाँ चाहिँ आलु अलि छुट्टै राम्रो छ, त्यो पनि भरिँदैछ है। सो हेर्नुहोस् मेरो भेनाको बाछा। अब हामी चाहिँ यहाँ बेत्री छोरा हाल्दैछ, यहाँ यस्तो भइरहेको छ, एकछिन काट्नु छ। अहिले चाहिँ हाम्रो अस्थायी बास भएको छ अहिले चाहिँ, पछि हेरौँ भविष्यमा ढोरपाटनमा केही बनाऊ भन्ने मात्रै केही बनाउँला भन्ने सोच छ है। ल अन्त दिदी आउनुहोस् त छिटो ल, नास्ता खाएर यति खनिसक्यौँ होइन। यति चाहिँ सिद्धो, हिजो नजिक खन्यौँ बाछोराले, आज चाहिँ अब यता कोनासम्म हो स्याउबारी यहाँ।
खन्नु पर्ला नि एकछिनमा होइन। गाइस मेला खनेर सक्यो, अब हेर्न सक्नुहुन्छ होइन। जेठी दिदीले यहाँ घरको त्यो आँगन साफ गर्दै हुनुहुन्छ दिदीले हामीलाई। अनि भेनाल फेरि कोर्सातिर बिर्सेछौँ भनेर दिदीहरू गए। अब खुसी लाग्यो दिदीहरू आएर खनेर सिधै खन्नु होइन। यहाँको नबीको हुन्छ बाछराले खनेको। यहाँ चाहिँ दिदीहरू आएर सकिदिनु भयो यहाँ माथिसम्म। अनि घरपछि छ भन्छ भन्नुहुन्छ। अनि कति रहेछ स्याउबारी त यहाँ छ, कमा देखिहाल्नु भएको छ। मलाई अलिक ज्यान सन्चो नभए एउटा सानो रहेछ है। दुइटा दिदीले यहाँ खन्दै हुनुहुन्छ, जेठी दिदी नान भयो भेना नि छोरा नि यता। दिदीहरू बस्नुहोस्, अब हामी चाहिँ आलु खनिसकेर गयौँ। अब दिदी बस्नु भएको छ, अब आउँछु। यस्तो छ दिदी माइली, अब हामी जानलाई रेडी।
बसेकै छौँ, धेरै दुखी त बसेकै छु, के भएर
मेरो भेना टेन्सन गर्नुभएको छ, टेन्सन नगर्नुहोस्। मेरो भेना रुँदै हुनुहुन्छ, म जान लागेको छु त्यही भएर।
नि बेला भन।
अब आउनु त म भोलि पर्सितिर आउँछु, काम सकेँ।
मलाई के ल्याइदिएको छस् अब फेरि त्यही बेला।
मेरो भेना र बस्नुहुन्छ, म चाहिँ हिँडेको। ल दिदीहरू आलु खनिसकेर अब हामी चाहिँ यहाँ रेडी भएर बसेको छौँ। ल।
गर।